हेलो साथीहरू, नमस्कार। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु र कर्णाली डेभलपमेन्ट बैंकलाई नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरिसकेपछि विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी कार्य गर्दै आइरहेको छ र योभन्दा अगाडि एउटा सूचना प्रकाशित गरेर निक्षेप भुक्तानी कार्य चाहिँ स्थगित गरेको थियो। पुनः सूचना प्रकाशित गरेर चाहिँ फेरि निक्षेप भुक्तानी कार्य सुचारू भएको एउटा सूचना प्रकाशित गरेको छ र सूचनामा भनिएको छ कि संस्थामा हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी आज मिति 2081 11 4 गतेका लागि देखाए बमोजिमको निक्षेप भुक्तानी गरिने बेहोरा अनुरोध छ भनेको छ र बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 10,000को सीमाभित्र रही प्रति शाखा अधिकतम रु 50 जनालाई चाहिँ सम्मलाई चाहिँ निक्षेप भुक्तानी गरिनेछ भनिएको छ। भुक्तानी गरिने शाखाहरू यस संस्थाका सम्पूर्ण शाखा कार्यालयहरू र भुक्तानी सुरु हुने चाहिँ 11 बजेदेखि चाहिँ भुक्तानी सुरु हुन्छ भनेको छ। संस्थामा लेखा परीक्षण कार्य भइरहेको हुँदा सो कार्य सम्पन्न भए पश्चात संस्थामा उपलब्ध हुने तरलताको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने बेहोरा अनुरोध गर्दै ग्राहकवर्गबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनिएको छ। र नोटमा एकपटक भुक्तानी प्राप्त गर्नुहुने ग्राहकले 7 दिन वा बढीमा अन्तरालमा मात्र भुक्तानी पाउनुहुनेछ भनेर जानकारी गराइएको छ। यो सूचना अनुसार चाहिँ आज नेपाल राष्ट्र बैंकद्वारा गठित व्यवस्थापन समूहको सूचना हो र कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ निक्षेप भुक्तानी गर्दैछ। तपाईँहरूको यदि कर्णाली डेभलपमेन्ट बैंकमा निक्षेप छ भने तपाईँहरू निक्षेप भुक्तानी लिन जान सक्नुहुन्छ। 10,000को सीमाभित्र रहेर प्रति शाखा 50जनालाई चाहिँ निक्षेप भुक्तानी गर्दैछ। धन्यवाद।